उसो त दार्जिलिङ भनेपछि नेपालको मुटु हो। नेपाली साहित्य, नेपाली कला र नेपाली संस्कृतिलाई जोगाउनको लागि, नेपाली भाषालाई जोगाउनको लागि दार्जिलिङले दशकौंदेखि आन्दोलन गर्दै आएको छ र अभियान चलाउँदै आएको छ। छुट्टै गोर्खाल्यान्डको माग पनि बेला बेलामा चर्कने गर्छ र कैयौँ नेपाली गोर्खेहरूले ज्यान पनि गुमाइसकेका छन्, शहीद बनेका छन् छुट्टै गोर्खाल्यान्ड राज्यको लागि। सुगौली सन्धि अनुसार भूगोलले हामीबाट अलि टाढा भए पनि दार्जिलिङले नेपालप्रति गर्ने माया बिर्सेको छैन। नेपाली गीत सङ्गीत, नेपाली भाषा, नेपाली साहित्यलाई भुलेको छैन। नेपाली कला, नेपाली साहित्य, नेपाली भाषाको संरक्षणको लागि अहोरात्र खटिरहेका छन् त्यहाँका धेरै अभियन्ताहरू। र यसै क्रममा दार्जिलिङकी एकजना चेलीले नेपालको राष्ट्रिय गीत गाएर सबै दर्शकको मन जितेकी छिन्। उनले भनेकी छिन्, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ।
हो गाजलु टिकी राम्रै लाग्छ,
आरामले।
लाउने बानी छैन मेरो, लाउने बानी छैन। चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पोखरीमा घाँस काट्न जान्या छैन भन्दैमा, चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पोखरीमा घाँस काट्न जान्या छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ?
Come on, Lamo!
म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ।
अभिषेक, रोशन, कदम मिस्टेक भयो भने माइन्ड नगर्नु होला गाइज है।
हो गाजल टिकी राम्रै लाग्छ, लाउने बानी छैन मेरो, लाउने बानी छैन। हो गाजल टिकी राम्रै लाग्छ, लाउने बानी छैन मेरो, लाउने बानी छैन। गोठा लाडा भेला पालमा धाउने बानी छैन मेरो, धाउने बानी छैन। उकाली र ओह्राली भो नहिँडेको बाटो, तर प्यारो लाग्छ मलाई मेरो हृदयको माटो। चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा,
पखेरीमा घाँस काट्न जान छैन भन्दैमा
मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ? म त नेपालको माया गर्ने छोरी,
मलाई म जस्तै माया चाहिन्छ
म त नेपालको माया गर्ने
छोरो, मलाई म जस्तै
माया चाहिन्छ।
मलाई म जस्तै माया चाहिन्छ,
अझै लास्ट। मलाई।
मलाई म जस्तै माया चाहिन्छ।
साथीहरू, यो भिडियो हेरिसकेपछि तपाईलाई भने कस्तो लाग्यो? कृपया लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। म यो आग्रह गर्न चाहन्छु र अर्को श्रृङ्खलामा फेरि यस्तै खालका नयाँ भिडियोको साथमा हामी तपाईको माझमा उपस्थित हुनेछौँ। तबसम्मको लागि तपाई सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको यो बसाइबाट मलाई पनि आज्ञा दिनुहोस्। तपाईको दिन शुभ रहोस्। नमस्कार। जय ग्रेटर नेपाल।